नमस्कार दर्शकवृन्द, विशेष गरी आज फेरि यहाँ हामी तकदाह चियाबारी कोटीधुरा को यो एउटा बाटोमा हामी आएका छौँ। विशेष गरेर जुन अहिले कोरोना भाइरसको जुन एउटा महामारी चलिरहेछ र यसको रोकथामको लागि प्रत्येक समाजहरू र सङ्घ संस्थाहरू अगाडि आइरहेका छन्। र एउटा अझै विशेष कुरा के छ भनेदेखि जुन गाउँघरमा रहेका युवाहरू छन् है, दाजुभाइ दिदीबहिनीहरू छन्, आफ्नो जुन जीविका चलाउनुको लागि परदेशतिर पलायन भएका छन् है, र उनीहरू बाहिर बसेर बसिरहेका छन् उनीहरू अहिले यो महामारीमा उनीहरू घर आउने काम चलिरहेछन्। र विशेष गरेर यहाँ जुन गाउँघर समाजहरू त्रासित भएको छ, कतै उनीहरूले पनि त्यो कोरोना भाइरस जस्ता एउटा डरलाग्दो महामारी उहाँहरूबाट आउँछ कि भन्ने एउटा डरले है, र प्रत्येक गाउँ समाजहरू अगाडि आएर आफ्नो गाउँतिर जाने बाटोहरू है रोक्ने काम गरिरहेका छन् है, गाडीहरू कुद्न गुड्नहरूदेखि उहाँले रोकिरहेका छन्। अझै भारतवर्षले जुन एउटा लकडाउनको एउटा घोषणा गरेको छ र यसको पनि कतिवटा पालन नभएको कारणले गर्दाखेरि थुप्रै सरसमाजहरू अगाडि आइरहेका छन् र आफ्नो आफ्नो गाउँघर समाजलाई सुरक्षित गर्नको निम्ति बाटोहरूमा एउटा गेटहरू बनाउने कामहरू गरिरहेका छन्। र आउनुहोस्, हामी यहाँ पनि आज यो तकदाह कमानको कोटीधुरा गाउँमा पनि यो काम भइरहेको छ, हामी उहाँहरूसँग केही कुरा गर्नेछौँ।
तकदाह कोटीधुराबाट यो च्यानल मार्फत हेर्नुभएका सबैलाई नमस्कार गर्दै र आज हामी जुन यस कोरोना भाइरसले यो संसार विश्वभरि नै जुन सङ्कट आइपरेको छ है, यो सङ्कटलाई मध्यनजर राख्दै हामी कोटीधुरा तकदाह टी स्टेट कोटीधुराका नवप्रगति समाज, ग्राम सुधार समाज र हामी राइजिङ युथ क्लबका सबै मेम्बर्सहरू है, यहाँ हामी यो कोटी फाटकमा एउटा बाँस लगाइवरी जति पनि फाल्टो गाउँ अथवा अरू स्ट्रेन्जरहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ एकदम निषेध, हाम्रो गाउँलाई चाहिँ हामीले सेफ राख्नुको निम्ति चाहिँ हामीले यो नोटिससँगै एउटा बाँस पनि राखिदिएका छौँ है। यो गर्नुको तात्पर्य के हो भने हामीले जुन यस घडीमा कोरोना भाइरस जो अहिले कालिम्पोङमा पनि एउटा आइपरेको छ है, पोजिटिभ भएर उहाँको मृत्यु पनि भयो र कालिम्पोङमा आउनु छ भने यहाँ पनि आउनु कुनै टाइम पनि लाग्ने, धेरै टाइम लाग्दैन होला सायद है। त्यही भएर हामी त अहिले नै अवेर भएन भने भोलिको दिनमा हाम्रो गाउँमा पनि छिर्न सक्छ यो कोरोना भाइरस है। त्यही भएर चाहिँ हामीले यो हाम्रो यो संस्थाहरूबाट है यो सानो कार्यक्रम गरिरहेको छौँ।
विशेष यो जुन तपाईँले यो बाँसको गेट बनाइरहनु भएको छ है, यो के तपाईँलाई यो अहिलेसम्म के बाहिरको मान्छेहरू आउँदैछन् भन्ने एउटा आशंका लागेर तपाईँहरूले यो गेट लाउनु भएको कि या पहिला प्रिकसन लिनुभएको हो?
हजुर, यो बाहिरको मान्छेहरू आउँदैछ भन्ने हामीले आशंका लागेर नै यो गरेको हौँ र कतिले यहाँको हाम्रो दाजुहरूले भनेको अनुसारले चाहिँ मान्छे नचिनेको मान्छेहरू पनि हिँड्दैछ यो बाटो, मैले कहिले देखेको थिइनँ, हिँड्दैछ र भनेर चाहिँ हामीले यो बाँस लगाएको हौँ। र गाडी घोडा पनि निकै यो बाटो मेन रोडबाट एउटा सानो सर्टकट पनि छ हाम्रो गाउँ भएर आउने है, गाडी घोडा पनि यो बाटो निकै कुदेको देखेर चाहिँ हामीले यो काम गर्नु चाहिँ समर्थ भयौँ। हामीले मात्रै नगरेर सम्पूर्ण गाउँका जो समाजहरू हुनुहुन्छ है, कतिवटा संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि सायद यसै गर्यो भने हामीले यो कोरोना भाइरसमाथि विजय प्राप्त गर्न सक्छौँ भन्छु।
अनि जुन अब बाहिरको मानिसहरू छन् है, जो हाम्रै दाजुभाइहरू छन् जो बाहिर काम गरिरहेछन् है, उनीहरूलाई त घर आउने एउटा इच्छा हुन्छन् है, र उनीहरूलाई वहीँ त्यहीँ बस्नु लागि तपाईँले के सन्देश दिनुहुन्छ यो एउटा मिडिया मार्फत?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने जहाँ तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरू आफ्नो रुम भाडा या घर लिएर बसिरहनु भएको छ होला, तपाईँहरू रुममै हुनुहुन्छ भने पनि रुममै बस्नुहोस्, किनभने अहिले कोरोना भाइरसले गर्दाखेरि धेरै नै मान्छेहरूलाई सङ्कट आइपरेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षितसँगले बस्नुहोस् भन्ने त्यही चाहन्छु।
Safe self distance, social distance जो भन्छ, त्यो हाम्रो यो कोरोना भाइरसलाई बहुत ठुलो मतलब एउटा हतियार हो सेफ हुनको लागि। किनभने अहिले अमेरिका, इटाली, चाइनातिर यस्तो ठुल्ठुलो घमासान उयो भइरहेछ, प्रकोप भइरहेछ। 24 घन्टामा 800, 900, 1000 मान्छेहरू मरिरहेछ। किनकि त्यत्रो ठुल्ठुलो कन्ट्री, रिच कन्ट्री भएर पनि उनीहरूको पास कोही दबाई छैन। तर दबाई एउटै हो जो कि keep distance, self distance, social distance, कसैलाई टच नगर, कसैलाई नजिक भएर नहिँड, यही एउटा। त्यसै कारण त्यही सिलसिलाले लिएर अलिकति हाम्रो सेनिटाइजेसन गर्नैपर्छ, यो साफसफाइ। र हामी यो हाम्रो संस्थाहरू लागि परेको छौँ सबैजना। हाम्रो शेखर भाइ ले पनि आफ्नो स्प्रे गरिरहेको छ, सबैजना खटिरहेको छ हाम्रो नानीहरू। र अर्को के कुरा छ भने अब मैले भनिहालेँ सेल्फ डिस्टेन्स, सबभन्दा ठुलो दबाई। र सबैले घर घरमा, अघि पनि भने मैले, परिवार आफ्नो गार्जियनले आफ्नो जो घरमा ठुलो छ, बाउ आमा गार्जियन छ, उनीहरूले नानीहरूलाई यताउति घुलमुल गर्नु नदिनुहोस्। ठुलो मान्छेले त बुझिरहन्छ, बुझिरहेकै कुरा हो। र आफ्नो नानीहरूलाई घरदेखि बाहिर जानु नदिनुहोस्, खेल्नुहोस्, खेल्ने उनीहरूलाई घरमै खेल्नु पुरा साधन दिनुहोस्। बिहान कमसेकम स्कुलमा यस भन्नुहोस्।
यो तपाईँहरूले जुन सेनिटाइज गर्नुहुँदैछ है, स्प्रेहरू गर्दैछ, यो कुन चाहिँ दबाईहरू तपाईँले युज गर्नुहुँदैछ?
यो दबाई तपाईँले यहाँ मैले लेखाएको छु, टाइगर फेनेल छ र यसमा मिक्स गरेर हामीले स्प्रे गरिरहेको छौँ।
यहाँ त हामी देखिरहेको छौँ यो बाटो छ है, र यो जुन स्प्रेको काम छ यो तपाईँले गाउँ घरमा पनि गर्नुहुन्छ कि या बाटो बाटो मात्रै गरिरहनु हुँदैछ?
हजुर, एकदम। अनि यहाँबाट बाटो दाहिने बायाँ पुरा स्प्रे गर्दै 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 जहाँ जहाँ मेन रोडहरू छ सबै हामीले स्प्रे गर्ने।
भनेपछि प्रत्येक घरमा पनि तपाईँहरूले यो गरिदिनु हुँदैछ है।
हजुर हजुर हजुर, ताकि यो अरूले पनि यसो शिक्षा पाओस् भनेर। कोही सुतिबसेको हुन्छ गाउँठाउँमा कि हामी त के गर्नु, म बोल्यो भने त नराम्रो हुन्छु भन्नेहरू पनि हुन्छ नि यहाँ, त्यस्तो पनि हुन्छन्। र त्यसले गर्दाखेरि अब हेर्नुहोस्, पुलिसले आफ्नो प्रोटेक्सनको लागि, आफ्नो सेफ्टीको लागि उनीहरू खटिरहेको हुन्छ, तर उनीहरूलाई मुखमा थुकिरहेको छ, जनताले उल्टा रियाक्सन गरिरहेको छ, पिटिरहेको छ। त्यसले त्यस्तो चाहिँ नहोस् भनेर हामी यहाँ आफ्नो यो के अरे यो सेनिटाइजेसनको हामी एक्सन गरिरहेको छौँ।
मेरो नाम सोसिका राई हो र है म चाहिँ अब यहीँ जुन यो हाम्रो समाज म एउटा मेम्बर हो है। र है आज हाम्रो है यो जुन तरिकाले आज हाम्रो समाजको है समाज र सबै युथहरू मिलेर है यसरी बाँसहरू यसरी लडाएर यसरी गर्नु है अगाडि बढाउनु परेकोमा चाहिँ म चाहिँ के भन्छु, यसमा चाहिँ हामीले यसो चाहिँ हामीले गर्नै पर्छ है, ताकि अरू अरू है अरू अरू समाजले पनि सबैजनाले आफ्नो गाउँलाई यसरी सुरक्षा राख्नु भनेर म यहाँबाट नम्र निवेदन गर्दछु है। ताकि म चाहिँ गाउँ बस्तीमा मात्रै नभएर म चाहिँ बजारलाई पनि, म एउटा दार्जिलिङलाई पनि है म एउटा उनीहरूलाई पनि एउटा म आग्रह गर्छु है, के भने अब दोकानहरू है अहिले जस्तो लकडाउन छ, लकडाउनको उनीहरूले कुनै पनि नियम उनीहरूले फलो गरेको छैन जस्तो लाग्छ मलाई है। बेलुका हामी एउटा न्युज मार्फत है हामीले जानकारी लिन्छौँ र है किन भन्दाखेरि त्यहाँनिर अब हेर्नुहोस्, अब त्यहाँनिर रासिन दोकानहरू है त्यो अब हुन्छ, मान्छौँ हामी रासिन दोकान हुन्छ खुल्ला, तर त्यहाँनिर एकदम फ्रुट्स दोकानहरू जस्तै यो फ्रुट्स दोकानहरू धेरै मार्फत मैले खुल्ला देखेँ है, त्यो चाहिँ मलाई चाहिँ मन परेको छैन फ्रुट्स, ताकि हामीले 21 दिनको लकडाउनमा हामी फ्रुट्स नखाइ हुँदैन भन्ने कुरा छैन। त्यसमा हामीले चामल तेल अन्य है रासिन दोकानहरू खुल्ला हुन्छ भन्ने म त्यसमा मानिलिन्छु, तर मलाई चाहिँ यो चाहिँ मलाई मन परेको छैन। र है बजारको जति पनि मानिसहरू हुन्छ है उनीहरूलाई चाहिँ म हात जोडेर उनीहरूलाई म बिन्ती गर्न चाहन्छु कि उनीहरूले पनि यो लकडाउनलाई धेरै नै उनीहरूले पनि पालन गरोस् भनेर म मेरो सानो म नम्र निवेदन टक्राउँदछु।